उहाँले अगाडि जानुहोस् भन्नुभयो, अब अगाडि गइन्छ। पुल नम्बर 1 र 2 छ क्यारे अम्लेखगञ्जको है। त्यसका बाजे काठमाडौँभन्दा यहाँ तेल पनि सस्तो छ अहिले त। यतातिर बाटो चाहिँ लास्टै खत्तम रहेछ यार, यो पिच बाटो भए पनि निजगढ र देब्रे गयो भने सिधै गयो भने वीरगञ्ज पुग्छ पुग्न चाहिँ।
म नुन त नखाने मान्छे राम्रोसँग, यहाँको तरकारीको पिरोको कुरो गर्नुहुन्छ भने कोरिसा देखेन। चिया चाहिँ अब कति रुपियाँ हो पैसा तिरेन, कप चाहिँ यत्रो रहेछ।
भर नभएको मान्छे जुन बेला जतिखेर नि पुगिदिन, जुन बेला जतिखेर जता पनि गइदिन सक्छु। सन्ध्याकालीन भन्न त अलि मिलेन, राति अँध्यारै भइसकेको छ, त्यो भएको भएर रात्रिकालीन दृश्य पुरै सासै बन्द हुने टाइपको तुवालो छ क्या बढी। सडक बत्ती सँगसँगै बत्तीको पोलमा पनि लाइट राखिदिएको रहेछ दामी टाइप तरिकाले। आयो वीरगन्ज, फाइनल्ली वीरगन्ज हो, फाइनल्ली वीरगन्ज हो। गोगल आन्टीले बाबु तँ अलिकति अगाडि आइसकिस्, फेरि फर्केर अगाडि जा भनेर भनिन्। यो चाहिँ वीरगन्जको घन्टाघर, वीरगन्जको प्रमुख आकर्षण भनेको यो हो, एउटा यो पनि हो। हेलो हेलो, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ?
के बोले भाइ? अब के बोले? के बोले?
मेरो पनि अहिलेसम्मलाई सकुशल आराम कुशल जे जे भन्नुहुन्छ त्यही सबै छ। बेलुकीको समय भइसक्यो, अँध्यारो अँध्यारो हुन लाग्यो। मेरो भाइजर कालो भएर अँध्यारो अँध्यारो हुन लागेको हो कि अथवा अँध्यारै हुन लाग्यो हो त्यो चाहिँ थाहा छैन, तर जे भए पनि अँध्यारो चाहिँ हुनै आँटेको हो। काम अस्ताइसक्यो। यो भिडियोको यात्रा चाहिँ सुरु भयो। यात्रा कहाँबाट सुरु भयो भनेर भन्नुहुन्छ भने चाहिँ चुरियामाइ कटिसकेपछि त्यसपछि यो जङ्गलको नाम के हो थाहा छैन, त्यही आसपासबाट। भिडियो कहाँसम्म हुन्छ भनेर चाहिँ यसै भन्न सक्दिनँ। हाम्रो टार्गेट जहाँ पनि हुनसक्छ भन्ने कुरो भइरह। निजगढ बसिन पनि सकिन्छ अथवा त्यहाँबाट अझै अगाडि जान पनि सकिन्छ अथवा वीरगन्ज पुगिन पनि सकिन्छ, यसै भन्न चाहिँ सक्दिनँ। तर जे होस् जहाँसम्मको भए पनि भिडियो चाहिँ अब आजको बेलुका राति रातिसम्मको हुन्छ। यात्रा पनि रात्रिकालीन नै हुने हो, केही छैन। भिडियो हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त हजुर। उहाँले अगाडि जानुहोस् भन्नुभयो, अब अगाडि गइन्छ। यति चाहिँ गरिदिनुपर्छ क्या हाम्रो गुरुहरूले, त्यो भने चाहिँ राम्रो हो, नत्र भने त उधुमै हुन्छ नि फेरि। के ठाउँमा आयो यो? अम्लेखगञ्ज पुल, अम्लेखगञ्ज पुल, पुल नम्बर 1 र 2 छ क्यारे अम्लेखगञ्जको है। यो चाहिँ 1 हो कि 2 हो थाहा भएन, तर ठिकै छ, केही छैन। हामी चाहिँ यो पुलमा होइन, अगाडि पुलमा बसेर चाहिँ एक लट खाजा खाने कि भन्ने प्लान गर्दैछौँ। भोक पनि लागिसक्यो, बेलुका नि भइसक्यो। अब बेलुकाको खाना कुन बेला हो, के हो, कसो हो, त्योभन्दा यतै एक लट ह्याप छानिदिएर जाऊँ भन्ने प्लान चाहिँ छ हाम्रो। हेरौँ अब। लु हजुर, म चाहिँ अहिले अम्लेखगञ्ज चाहिँ विशेष गरी चिनिने चाहिँ कसरी हो भने ऊ यहाँ अगाडि ट्याङ्करहरू पनि देख्नुभयो होला है। हो, यही हो। विशेष गरी चाहिँ काठमाडौँ पोखरा लगायत जुन यहाँबाट ढुवानी गर्दा सहज र नजिक हुने एरियाको लागि चाहिँ यो अम्लेखगञ्ज डिपोबाट चाहिँ पेट्रोलियम पदार्थको ढुवानी हुन्छ। अनि त्यसपछि त्योभन्दा बाहेक चाहिँ जस्तो अम्लेखगञ्ज चाहिँ डाइरेक्ट अहिले इन्डियाको कुन ठाउँबाट नाम त बिर्सेँ मैले, त्यताबाट डाइरेक्ट पाइपलाइनबाट पनि लिएर आएको छ, सँगसँगै ट्याङ्करहरूबाट नि वीरगन्ज हुँदै चाहिँ यतातिर लिएर आउँछ नि त। हो, त्यो भएको भएर चाहिँ त्यसका बाजे। अनि यो एरिया चाहिँ अलिकति चलेको नि हो। यो एरियामा हेर्नुहुन्छ भने पुरै ट्याङ्करै ट्याङ्कर मात्रै हुन्छन्, अरू केही हुँदैनन् खासै।
नेपाल आयल निगमको अमलेखगञ्ज डिपोबाट चाहिँ प्रायः जसो यहाँबाट ढुवानी गर्न मिल्ने नजिकको ठाउँहरूमा चाहिँ यहाँबाट तेल ढुवानी हुन्छ। म यही एरिया छु। काठमाडौँभन्दा यहाँ तेल पनि सस्तो छ अहिले त। मैले अघि नै तेल हाल्दाखेरि पनि सस्तोमै हालेँ काठमाडौँभन्दा। झम्के साँझ परिसक्यो। बेलुकाको टाइममा किरा फट्याङ्ग्राले अलिअलि दुःख दिन सक्ने चान्सेस छ मलाई। अब हेरौँ कसो के हुन्छ। सकेसम्म यात्रा राम्रै होस् भन्ने चाहन्छु म चाहिँ। अमलेखगञ्जमा नेपाल आइलको निगमको डिपोहरू चाहिँ यहाँभित्र छ है। ल हेर्नुहोस्, देखिन्छ कि देखिन थाहा छैन, देखियो भने पनि ठिकै छ, देखिएन भने पनि ठिकै छ। नेपाल आयल निगमको अमलेखगञ्ज डिपो, यहीँबाट चाहिँ पेट्रोलियम पदार्थ काठमाडौँको लागि ढुवानी हुन्छ है। ल हेर्नुहोस्, यतातिर बाटो चाहिँ लास्टै खत्तम रहेछ यार। यो पिच बाटो भए पनि त्यो पेलिएर चाहिँ अलिअलि उठेको जस्तो क्या। अनि रातिको समयमा त राम्रोसँग बाटो नदेखिने, अनि बाइकै यता र उता यता र उता हुने क्या।
लाग्यो my lord प्रभु।
ओभरटेक गर भाइ, ओभरटेक गरिहाल्छ यही बेलामा, नत्र त यहाँ ओभरटेक गर्नलाई पनि गाह्रो छ हौ यो बाटो त। अहिले त गाडी पुरै टनाटन छ, टनाटन गाडी भयो भने त गाह्रो पो छ त। म चाहिँ अहिले पथलैया, अब यहाँ पथलैयामा चाहिँ एकैछिन विचार गरेर कता के लाग्ने के गर्ने भनेर चाहिँ विचार गर्नुपर्ने छ। ठ्याक्कै यो पथलैयाको चोकबाट कता गयो भने हो, निजगढ र देब्रे गयो भने, सिधै गयो भने वीरगन्ज पुग्छ पुग्न चाहिँ। यहाँबाट म जान पर्ने डेस्टिनेसनको गुगल म्याप हेर्छु म, कता जाँदा सजिलो हुँदो रहेछ, अनि त्यही हिसाबमा चाहिँ गर्छु। यताबाट सिधै गयो भने वीरगन्ज, वीरगन्ज हुँदै रक्सौल है। अब हामी भनेको यता यता लाग्न पऱ्यो। अब खाजा पनि खान पर्ने, भोक लागिसक्यो, खाजा खान पाए हुन्थ्यो एकलट भन्ने लागिरह। त्यही भएको भएर म अब यहाँ सर होटल खोज्छु है।
गाइज पथलै आएर चाहिँ टक्क खाजा खान पर्यो भनेर होटलमा बसेको है। खाजा नि मगाइयो, समोसा र तरकारी। अब तरकारी चाहिँ के खाइ साध्य हुन्छ र, म नुन त नखाने मान्छे राम्रोसँग।
राम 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 राम, के बोलेर मरेको यो?
यहाँको तरकारीको पिरोको कुरो गर्नुहुन्छ भने कोरी साध्य छैन। त्यही नै ठिकै छ, भोक लागिरह भनेर चाहिँ खाइयो, केही छैन। चिया चाहिँ अब कति रुपियाँ हो पैसा तिरेन, कप चाहिँ यत्रो रहेछ। बाहिर त ठुलै छ, बाहिर त यत्रो यत्रो छ, भित्र चाहिँ यत्रो रहेछ।
गजब बेइज्जती है।
यतातिर यस्तो हुँदो रहेछ, मैले बिर्सिसकेँ हो कि धेरै पछि तराईतिर आएर यस्तो लाग्यो हो। ठिक छ, केही छैन। अब हामी एकैछिन यहाँ आराम गर्छौँ, अनि त्यसपछि हाम्रो यात्रा अगाडि बढ्ने भयो। अगाडि चाहिँ हामी निजगढ जाने कि वीरगन्ज जाने भन्ने प्लान भइरहेको थियो, तर फाइनल्ली अब चाहिँ हामी वीरगन्जतिर लाग्नेवाला छौँ। वीरगन्ज नै जाने भन्ने प्लान भयो। अब हेरौँ के हुन्छ। यो यतिसम्म भिडियो हेरिरहनु भएको छ भने चाहिँ कुनै के के गर्ने हो युट्युब भाषामा सबै गर्नु होला है त।
अघि पनि मैले भनेको पथलैया चोक यही हो। हामी चाहिँ पथलैयामा बसेर लगभग आधी घन्टा 45 मिनट बस्यो, टक्क लाएर खाजा खाइयो एकलट। अनि त्यसपछि कता जाने कता जाने भन्ने भइरहेको थियो। त्यो भएको भएर चाहिँ अब जेसुकै होस् वीरगन्जै गइदिउँ न, अब वीरगन्ज नगए धेरै भइसक्यो भनेर चाहिँ हामी चाहिँ वीरगन्जतिरै हान्ने है। म यस्तो भर नभएको मान्छे, जुन बेला जतिखेर नि पुग्दिनँ, जुन बेला जतिखेर जता पनि गइदिन सक्छु।
शब्द ही अपने आप में बहुत डरावना है। अच्छों अच्छों को ये हिला देता है।
त्यही भएको भएर बेलुकाकै समय भए पनि वीरगन्ज जाने फाइनल भएर चाहिँ वीरगन्ज लाग्यो। अब आजको हाम्रो रात्रिकालीन बसाइ चाहिँ वीरगन्जतिरै हुने भयो। ठिकै छ, हेर्दै जाउँ। तर यहाँबाट सिमरा हुँदै वीरगन्ज पुग्दाखेरि बाटो चाहिँ प्रायः यो ठुलै छ जस्तो लागेको छ मलाई है। अहिले के छ थाहा छैन, पहिला पनि ठुलै थियो जस्तो लागेको थियो, अहिले पनि सायद ठुलै त होला। हेरौँ, केही छैन। यो पथलैया आसपास चाहिँ सडक बत्ती पुरै माथिदेखि परैदेखि चाहिँ सडक बत्ती पनि राख्दैछ। अनि यो रोडमा चाहिँ यस्तो यो छेउछेउमा चाहिँ टक्क रेड लाइट बल्ने, लाइटबाट बल्ने त्यो पनि राखिदिएको रहेछ, झिलिक झिलिक। देख्दाखेरि आनन्द देखेछ, परसम्म लाइट छ आनन्दको। यो चाहिँ सिमरा है, बारा जिल्लाको सिमरा। सिमराको चाहिँ रात्रिकालीन भन्नुपर्छ, अब सन्ध्याकालीन भन्न त अलि मिलेन, राति अँध्यारै भइसक्यो छ, त्यो भएको भएर रात्रिकालीन दृश्य। यताबाट उता गइसकेपछि चाहिँ अब चाहिँ खासै सडक बत्ती छैन जस्तो, यहाँसम्म मात्र छ सडक बत्ती, अब यहाँबाट खासै सडक बत्ती छैन, त्यो भएको भएर बिस्तारै चलाउनु पर्छ। अन्त मेरो लाइट पनि एक्स्ट्रा त छ चाहिँ, तर कहिलेकाहीँ यो एक्स्ट्रा लाइटले पनि पुग्दैन क्या। ओहो, यतातिर त कस्तो तुवालो रहेछ हौ यार, यो बेलुकाको समयमा कहीँबाट आएको तुवालो कि निसासिन टाइपको तुवालो रहेछ हौ, कहाँबाट आयो होला यस्तो तुवालो यो, कतै आग लागि भएको जस्तो, त्यस्तो धुवाँ धुवै धुवाँ जस्तो पुरै कडा तुवालो छ। तर यतातिर लाइट चाहिँ सबतिर रहेछ है। हुन नि लास्टै तुवालो रहेछ यार, हेट यो लाइट फुल बाल्यो भने त केही देख्दैन। यतातिर कल कारखाना धेरै हुने भएको भएर हो कि किन हो, सायद वीरगन्ज औद्योगिक क्षेत्र यतैतिर हो कि, यो बाटो म नआने धेरै भइसक्यो, बिर्सिसकेँ, त्यसमाथि अहिले फेरि राति आइयो, के हो के हो, त्यही भएर हो कि किन हो, पुरै सासै बन्द हुने टाइपको तुवालो छ क्या बढी। ल यो चाहिँ परवानीपुर भन्छ क्या यो ठाउँको नाम चाहिँ। यतातिर चाहिँ झन् सडक बत्ती सँगसँगै बत्तीको पोलमा पनि लाइट राखिदिएको रहेछ दामी टाइप तरिकाले,
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?
दामी देखेछ दामी। बाटो चाहिँ सबैतिर ठुलो छ है। कहाँ रे अम्लेखगञ्ज पथलैया, पथलैया हो क्या हो, त्यहाँबाट यता लागेपछि बाटो चाहिँ सबतिर दामी छ, ठुलै छ होइन। तर के चाहिँ छ भने यो बाटोको लाइट चाहिँ कतै छ कतै छैन क्या। यतातिर फेरि लाइट छ, यता त झन् अहिले बत्तीको त्यो पोलमै पनि पुरै लाइट छ। झिलिमिली झिलिमिली झिल्ला रातो रोटी मिल्ला भन्थे, त्यस्तै छ। परसम्म पुरै बत्ती बलेको देखिरह। हानिदिन्छ कुन चाहिँले बेला न को बेला त्यसरी आउँदाखेरि हेर्दै नहेरी। कुन ठाउँमा आयो वीरगन्ज? फाइनल्ली वीरगन्ज हो, फाइनल्ली वीरगन्ज हो। के हो कसका त्रिभुवनको शालिग? अब वीरगन्ज त आइयो गाई चाहिँ। ओ जिराफ त खतरा बनाएर छ। अब कता कता के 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 भन्ने चाहिँ यसै मेसो मेलो छैन मलाई, त्यो भएको भएर यसो खोजखाज गर्नुपर्छ। वीरगन्ज पर्सा, वीरगन्ज पर्सा, प्रतिमा चौक, चौक प्रतिमा चौक भन्ने रहेछ यो चाहिँ। अब हेरौँ अझै परसम्म जाऊँ, के रहेछ अवस्था बुझौँ, भएन भने फर्क्यौँला। होटल सोटल कहाँ पाइन्छ हेर्न पऱ्यो, कहाँ सहिलो छ र भने जस्तो मलाई नि। होटलमा बास नपाए त गाह्रो छ त। म खास घन्टाघर आसपास चाहिँ जान खोजेको थिएँ वीरगन्जको है। लास्टमा गएर म अलिकति रङ बाटो आएर चाहिँ अलिकति अगाडि बढेछु।
देखा आपने लापरवाही का नतीजा है।
फेरि केही छिन नलाएर यी गोगल आन्टीलाई ए लो नि त आन्टी यसो बताइदिनु पऱ्यो भनेको, गोगल आन्टीले बाबु तँ अलिकति अगाडि आइसकिस्, फेरि फर्केर अगाडि जा भनेर भनिन्। अनि म त्यही भएर चाहिँ फेरि फर्केर आउँदैछु। बाइपास रोड भन्ने ठाउँबाट चाहिँ यसो देब्रेपट्टि लाग्ने रहेछ। अब यहाँबाट चट्ट गइन्छ अनि होटल खोजिन्छ, नत्र भने त बाजा बज्छ फेरि। यहाँ केटाकेटीहरू थाकिसके पुरै बाजा भइसक्यो।
ल है गाइज, हेरौँ है, हेरौँ वीरगन्जको घन्टाघर। यो चाहिँ वीरगन्जको घन्टाघर, वीरगन्जको प्रमुख आकर्षण भनेको यो हो, एउटा यो पनि हो है घन्टाघर,
कस्तो राम्रो, के भन्नु र।
वीरगन्जको घन्टाघर। अहिले टाइम कति भयो? 7 बजेर 10 मिनट गएछ है। लु हजुर, अब यो भिडियो चाहिँ यहीँसम्मको लागि। अब वीरगन्ज आइसकेपछि हाम्रो चाहिँ होटल खोज्ने कार्यक्रम हुन्छ, पहिला होटल खोजिन्छ अनि बसिन्छ। तर यो भिडियो चाहिँ यहीँसम्मको लागि। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।